नमस्कार, जय Shri Hari. Om TV Nepal YouTube channel परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। आज पनि विक्रमसम्म 2083 सालको वार्षिक राशिफल लिएर आउने क्रममा सिंह राशिको विक्रमसम्म 2083 सालको वार्षिक राशिफल भविष्यफल लिएर म ज्योतिषी पण्डित टीकाराम पौडेल उपस्थित भएको छु। सिंह राशि हुने महानुभावहरूका लागि, जातक अथवा जातिकाका लागि विक्रमसम्म 2083 साल के कस्तो रहनेछ त, भाग्यले कतिको साथ दिने देखिन्छ? कर्म त हामी सबैले गर्छौँ, असफल तपाईँ हामी कोही पनि हुन चाहँदैनौँ, सबै चाहन्छौँ सफल हुन। तर ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, कतिको साथ दिँदैछन् त, कुन कुन क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि राम्रो हुनेछ, विक्रमसम्म 2083 साल कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सतर्क रहनुपर्छ र कुन कुन महिना तपाईहरूका लागि शुभ रहन्छ, यसको बारेमा सबै जानकारी यो भिडियोबाट पाउनुहुनेछ। कुन कुन महिना अशुभ रहन सक्दछ, खराब फल मिल्दैछ ग्रहहरूबाट भने त्यसबाट बच्नका लागि के उपाय गर्ने, विक्रमसम्म 2083 सालमा हुन सक्ने घटना दुर्घटना आदिबाट बच्नका लागि र भाग्य बलमा केही न केही वृद्धि होस् भन्नका लागि, आफ्नो काम बनोस्, विभिन्न समस्याहरू नपरुन् भन्नका लागि के विधि हामीले अपनाउने र के उपाय गर्ने त, उपाय विधि र टिप्सका साथमा पूरा राशिफल हजुरहरू समक्षमा राखिनेछ। भविष्यफल कतिको मिल्दछ त, हजुरहरूले यो भिडियोलाई हेर्दै श्रवण गर्दै अगाडि बढ्नुभयो भने, अन्तिमसम्म हजुरहरूले भिडियो हेर्नुभयो भने पक्कै पनि पूरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूको आफ्नो राशि थाहा छैन भने यहाँनिर सिंह राशि हुने व्यक्तिहरू कस्ता हुन्छन् त, अनि गुण स्वभाव र चरित्रको बारेमा पनि म बताउनेछु। आफ्नो राशि थाहा छैन भने यहाँ बताएका कुराहरूमा हजुरहरूको लगभग 60, 70, 80% मिल्छ अथवा त्योभन्दा माथि मिल्छ भने हजुरहरूले राशिफल थाहा नहुँदाखेरि पनि सिंह राशिलाई मेरो यही रहेछ भनेर श्रवण गर्न सक्नुहुनेछ। हजुरहरूलाई आफ्नो राशि थाहा छ भने अथवा जन्मेको साल, महिना, गते, समय अनुसार थाहा छ भने त झन् अति नै राम्रो भइगयो। अथवा हजुरहरूको जन्मेको साल, महिना, गते, समय अनुसार लग्न सिंह आउँछ भने पनि हजुरहरूले यो राशिफललाई श्रवण गर्न सक्नुहुन्छ। अथवा भएन भने बोलाउने नाम अनुसार पनि हजुरहरूले राशिफललाई श्रवण गर्न सक्नुहुन्छ। जस्तै हजुरहरूको मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरहरूमध्ये कुनै पनि एक अक्षरबाट हजुरहरूको नाम उच्चारण हुन्छ भने हजुरहरूको राशि हुन्छ सिंह। यसरी पनि हजुरहरूले जान्न र बुझ्न सक्नुहुन्छ। भिडियो हजुरहरूले पहिलोपल्ट हेर्दै हुनुहुन्छ, आजसम्म पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै प्रमाणिक भिडियोहरू हेर्नका लागि ज्योतिष, धर्म, कथा, प्रवचन, चाडपर्व आदिको विशेष सही र सटिक जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूले भिडियो हेर्दै गर्दा मन परे सेयर गरेर अरू सामुन्यमा पुर्याइदिन नभुल्नुहोला, किनकि ज्ञान बाँडे पुण्य मिल्छ, तपाईँ हामीलाई राम्रो पनि हुन्छ। अब म फटाफट अगाडि बढ्छु। म यहाँ सिंह राशि हुने महानुभावहरूको गुण, स्वभाव र चरित्रको बारेमा बताउँदैछु। सिंह राशि हुने महानुभावहरू कस्तो रहन सक्नुहुन्छ त, त्यसको बारेमा अब म यहाँ बताउँदैछु। कति पर्सेन्ट मिल्छ हजुरहरूले जस्ताको तस्तै कमेन्ट बक्समा लेखेर साथ दिनुहोला, किनकि आफ्नो अध्ययन हो अनि ज्योतिष शास्त्रले बताए अनुसार र आफ्नो अध्ययन अनुसार यी सबै जानकारीहरू राख्ने गरेका छौँ। हजुरहरूले लेखिदिनु भयो भने हामीलाई अझै गहिरो अध्ययन गरेर हजुरहरूलाई सटिक फल पछि पछि मासिक राशिफल, दैनिक राशिफल, वार्षिक राशिफल, भविष्यफलमा बताउन हामीलाई पनि सहज हुनेछ र हजुरहरूलाई पनि राम्रो हुन्छ। अब सिंह राशि हुने महानुभावहरूको गुण स्वभाव कस्तो हुन्छ त भन्दा, सिंह राशि हुने महानुभावहरू तपाईँहरू दृढ निश्चय हुन सक्नुहुन्छ, भनेको एउटै कुरामा अडिग रहन सक्नुहुन्छ, अलिकति हठी हठी स्वभाव पनि हुन्छ। यो हो भनिसकेपछि हो हो, त्यसको पछि लाग्नै पर्ने हुन सक्नेछ, पछाडि नहट्ने नि, अगाडि बढ्न खोज्ने, नेतृत्व गर्ने स्वभावका प्राय सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ।
अरूलाई सहयोग गर्न रुचाउने पनि हुनुहुन्छ। फेरि कसैले दुःख देखायो भने एकदम छिटो मन पग्लन्छ सिंह राशि हुने महानुभावहरूको, र केही कुरा दिइहालौँ भन्ने पनि हुन्छ। जस्तै आफूसँग भएका केही धन रुपियाँ पैसा छन्, कसैले मागे भने विचारै नपुर्याई फ्याट्ट दिने स्वभाव पनि हुन सक्छ। कसैले आएर दुःख बिसाए, मलाई यस्तो गाह्रो पर्यो भन्न थाल्यो भने फ्याट्टै दिने नि। तर छिटो विश्वास चाहिँ गर्नुहुन्छ, सहयोग गर्नु राम्रो पनि हो। कहिलेकाहीँ यस्तो हुँदा विश्वासले गर्दा फस्न पनि सकिन्छ, धेरै ऋणहरू अरूले खाइदिन सक्ने यस्तो सम्भावना पनि ज्यादा हुन्छ। हुन त अरू राशिहरूको तुलनामा अलिक कम नै हुन्छ, तर पनि कहीँ न कहीँ यस्तो देखिन्छ। धार्मिक काममा आस्था राख्ने प्राय सिंह राशि हुने महानुभावहरू हुन सक्नुहुन्छ। बहादुर हुन्छन् सिंह राशि हुने महानुभावहरू, एकदम जोसिलो, हँसिलो, खुसिलो तरिकाले चाहिँ अगाडि बढ्ने, उदार हृदयका हुन्छन्, साहसी पनि हुन्छन्, यसरी बताइएको छ। ज्योतिषशास्त्रले यसरी बताएको पाइन्छ भने विभिन्न समस्याहरू समाधान गर्नका लागि विशेष सिंह राशि हुने महानुभावहरू एकदम सिपालु पनि हुन्छन्, अलिकति अहङ्कारी पनि हुन्छन्, तर नभएको कुराहरू प्राय गर्दैनन्। तीखो बुद्धि भएको, साधु सज्जनको सेवा गर्ने, अलिकति रिसा स्वभाव भए तापनि विशेष छिटै खुसी हुने स्वभाव पनि हुन्छ। योग व्यायाम अनुसार अगाडि बढ्ने, शरीर बनाएर अगाडि बढौँ भन्ने खालको नि प्राय त्यस्तो चाहिँ रुचि, त्यस्तो स्वभाव हुन सक्छ। भनेको जस्तै अलिकति मसल ससल बनाएर चाहिँ हट्टाकट्टा रहौँ भन्ने यस्तो चाहिँ भाव पनि प्राय सिंह राशि हुने महानुभावहरूमा हुन्छ, अथवा यस्ता चाहिँ क्रियाकलापहरूमा एक्टिभ रहने खालका पनि हुन्छन् भनिन्छ। सुख अलिक धेरै चाहना राख्ने खालका व्यक्ति पनि हुन्छन् र विवाह पछाडि श्रीमतीको अधिक प्रेम, अधिक माया प्राप्त पनि हुन सक्छ। हुन त अब तपाईहरुको कुण्डली मिलेन भने त्यो अलग कुरा हो, तर राशिगत हिसाबमा चाहिँ प्राय यस्तो देखिन्छ। यो चाहिँ कतिको मिल्न पनि सक्छ, कतिको नमिल्न पनि सक्छ, किनभने त्यो कुण्डलीको प्रभाव अनुसार पनि हुन्छ यो अब विवाह भन्ने कुरा चाहिँ, तर प्राय त्यस्तो देखिन्छ। यदि राम्रो तपाईहरुको चाहिँ सम्बन्ध चलिरहेको छ भने चाहिँ अधिक चाहिँ माया पाउने हुन्छ, यसरी भन्न खोजिएको हो। अब ख्याति कमाउने खालका व्यक्ति हुन्छन् प्रायः र बन्द व्यापार आदिमा रुचि राख्ने व्यक्ति हुन्छन्, रोजगारमा सफल पनि हुन्छन् सिंह राशि हुने महानुभावहरू भनेर यसरी भनिएको पाइन्छ। र जीवजन्तु मन पराउने, जस्तै कुनै पनि जनावर आदिलाई चाहिँ माया गरौँ, प्रेम गरौँ भन्ने यस्तो भावका व्यक्तिहरू हुन्छन्। शत्रुमाथि विजय प्राप्त गर्ने हुन्छन् र बिर्सने बानी पनि अलिक छिटो आउन सक्छ सिंह राशि हुने महानुभावहरूलाई र अरूलाई अधीनमा राख्न खोज्ने खालका पनि हुन्छन्। र परिवारमा सिंह राशि हुने महानुभावहरू कुलको दीपकका रूपमा तपाईहरू रहन सक्नुहुन्छ भनेको चाहिँ तपाईहरूलाई चाहिँ सबैले मान्नुपर्ने पनि हुन सक्छ। सिंह राशि हुने महानुभावहरू अलिकति दयालु स्वभावका पनि हुन्छन् र छिट्टै क्रोध देखाउने, छिट्टै चाहिँ क्रोध शान्त हुने अथवा अलिकति कसैले केही भनिहाल्यो भने फेरि छिट्टै चाहिँ तपाईहरूको मन पग्लिहाल्ने, खुसी भइहाल्ने यस्तो स्वभाव पनि प्रायः तपाईहरूमा हुन सक्नेछ। तपाईहरूको चाहिँ स्थिर राशि भएका कारणले गर्दा प्राय एकान्तमा चाहिँ मन पराउने अथवा अलिकति ध्यान योग साधनामा रमाउँ, एकान्तमा आफू चाहिँ बसौँ भन्ने प्राय यस्तो भाव, अलिकति आफ्ना चाहिँ परिवारहरूभन्दा अलिकति अलग्गै बसौँ अथवा अलिकति टाढा रहनुपर्ने, जस्तै परिवारहरूबाट चाहिँ टाढा रहेर काम गर्नुपर्ने त्यो परिस्थितिले त्यस्तो तपाईहरूलाई बनाउन सक्छ, यस्तो चाहिँ देखिन्छ प्राय। र तपाईहरूको चाहिँ सिंह राशि हुने महानुभावहरूको यी कुराहरू भयो। अब शास्त्रीय स्वरूप पनि छन्। विशेष महिला सिंह राशि हुने महानुभावहरू कस्तो हुन सक्नुहुन्छ अनि पुरुष कस्तो हुन सक्नुहुन्छ भन्ने कुरा पनि छ। जस्तै महिला स्थूल शरीरवाला, अनि चेहरा र नाक असामान्य भएका, मजबुत हृदय बलिष्ठ भएका, अपेक्षाकृत पातलो कम्मर बलिष्ठ हुने र विचारमा निष्ठावान हुने हुन्छन् प्रायः सिंह राशि हुने चाहिँ आमा दिदीबहिनीहरू, महिलाहरू। र मिष्ठान्न भोजनमा अभिलाषी हुन्छन्। सन्तानको सुख अल्प हुन्छ उनीहरूलाई, प्राय अलिकति कम कम पनि मिल्न सक्छ। पित्त रोगको कष्ट अलिकति सरुवाभन्दा पनि दीर्घ र आनुवांशिक रोग हुने सम्भावना प्राय ज्यादा हुन्छ। यो कुरामा ध्यान दिनुहोला। अब पुरुष वर्ग सिंह राशि हुने महानुभावहरूको शास्त्रीय विवेचना गरौँ। स्थूल र रौद्र शरीर भएका बलिष्ठ तपाईहरू पनि दीर्घ हस्त चाहिँ पाण्डु भएका हुन्छन्, प्रयत्नशील हुन्छन्, बुद्धि र विवेक प्रयोग गरेर कार्य सम्पन्न गर्ने खालका हुन्छन् र शरीरका कुनै कुनै पुरुषका चाहिँ अङ्गहरू अलिकति विलक्षण का पनि हुन्छन् र तपाईहरुमा विलक्षण प्रतिभा पनि हुन्छ धेरै, जस्तै तपाईहरुलाई चाहिँ मल्टी ट्यालेन्ट पनि भन्न मिल्छ, हो यस्तो पनि हुन सक्छ भन्ने हो। अनि कलायुक्त साहसी हुन्छन् र आवाज अलिकति बुलन्द बनाउन सक्ने खालका पनि हुन्छन्। अब यी भनेका कुराहरूमा कति पर्सेन्ट हजुरहरूको मिल्यो अथवा मिल्दैछ त, जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु होला। अब यस वर्ष विक्रम सम्वत 2083 सालमा सिंह राशि हुने महानुभावहरूको ग्रह गोचर हेर्दा यो वर्ष कस्तो रहन्छ त भन्दा ग्रह गोचर अनुसार वार्षिक स्थिति र शास्त्रीय जो गहिराई छ, अब म सबैभन्दा पहिले ग्रहहरूको गोचर र ग्रहहरू तिनीहरूको चाहिँ जो दृष्टि फल जो हुन्छ त्यो सूक्ष्म रूपमा विश्लेषण गर्दैछु, जसले तपाईहरुको जीवनमा प्रत्यक्ष प्रभाव पार्नेछ, विचार पुर्याउनु होला। बृहस्पति ग्रहको गोचर दृष्टिफल जस्तै वर्षको सुरुवातमा तपाईको राशिबाट 11औं भावमा यानि कि लाभस्थानमा रहनेछन् बृहस्पति। जेठ 18 गते पछाडि फेरि तिनै बृहस्पति 12औं भाव यानि कि खर्च विदेशको भावमा प्रवेश गर्नेछन्। अब यसरी हुँदाखेरि बृहस्पति 11औं भावमा हुँदा वैशाखभरि अनि जेठको 18 सम्म तपाईहरुलाई अति नै शुभ फल दिनेछन् बृहस्पतिले। शास्त्रमा भनिएको छ एकादशे जीव गोचरे लाभो लाभः प्रजायते भनेको लाभै लाभ चाहिँ प्रदान गर्न सक्छ। सर्वकार्य सिद्धिं च करोति विपुलां श्रियं पनि भनेर भनिन्छ। भनेको यो छोटो समय भए पनि वर्षकै सबैभन्दा राम्रो समय तपाईहरुका लागि रहन सक्नेछ। विशेष यसरी आफूले बुझ्नु पर्यो र जेठ 18 भित्र रोकिएका कामहरूलाई बनाउने प्रयास गर्नु पर्यो, कतै केही गर्नुपर्ने कामहरूलाई अगाडि बढाउने प्रयास गर्नु पर्यो, जसबाट तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्छ। यदि कुण्डलीमा पनि ग्रहहरू राम्रो चलेको छ भने गोचरले पनि तपाईहरुलाई विशेष शुभ फल दिनेछन्, यसरी बुझ्नु पर्यो। अब 11औं भावमा बसेको बृहस्पतिले तपाईहरुको चाहिँ जो राशि कुण्डलीमा तृतीय भावमा, पाँचौं भावमा र सातौं भावमा अमृतमय दृष्टि दिनेछन्, बुझ्नुहोला, अमृतमय, जसले पराक्रम बढाउने, पठन पाठनमा सफलता दिने र साझेदारी व्यापारमा समेत तपाईहरुलाई वर्षको सुरुवातमा ठुलो केही फाइदा दिन सक्ने यस्तो देखिन्छ। अब यो त भयो फाइदाको कुरो। अब बृहस्पति जब 12औं भावमा प्रवेश गर्छन् जेठको 18 पछाडि, अब शास्त्रमा भनिएको छ द्वादशे जीव गोचरे व्यय वृद्धि प्रजायते स्थान भ्रंशम तथा कष्टम धनहानिम च निर्दिशेत। अब हेर्नु कस्तो फल मिल्दैछ त भन्दाखेरि त्यस पछाडि भनेको चाहिँ अब जब जेठको 18 देखि उता अथवा जेठ अन्तिमदेखि उताको समयमा आम्दानी भन्दा खर्च अधिक हुने सङ्केत तपाईहरुका लागि देखिएको छ र धनको नोक्सानी हुने सङ्केत पनि तपाईहरुका लागि देखिएको छ। अब 12औं बृहस्पतिको दृष्टि तपाईहरुको जो चन्द्र गोचर कुण्डली अनुसार चाहिँ चतुर्थ भावमा, छैटौं भावमा र आठौं भावमा दृष्टि हुने भएका कारणले गर्दा चौथो दृष्टिले आमाको स्वास्थ्यमा सुधार गर्छ, छैटौं दृष्टिले शत्रु नाश गर्छ र आठौं दृष्टिले अष्टम शनिको कष्टलाई केही कम गर्छ। अष्टम भावमा शनि रहनेछन् र आयु र स्वास्थ्यमा थोरै भए पनि तपाईहरुलाई राहत दिने सङ्केत देखिएको छ। अब शनिको ग्रह गोचर र दृष्टिफल जस्तै यो वर्षमा आठौं भावमा तपाईहरुको शनि ग्रह रहनेछन्। यसको अर्थ सिंह राशिलाई अढैया शनिको दशा यो वर्षमा पनि रहेको छ। यो कुरामा ध्यान दिनुहोला। अब यसको शान्ति के गर्ने, कसो गर्ने, त्यो म अहिले अन्तिम अन्तिमतिर बताउँछु। अब शनि आठौं भावमा हुँदा बुझ्नुहोला, शास्त्रले भनेका छन् अष्टमस्ते शनौ नृणाम सर्वकार्य विनाशनम रोगम शोकम तथा कष्टम प्रभासम च न संशय। अब बुझ्नु, यसको मतलब तपाईहरुलाई धेरै सङ्घर्ष गराउनेछ यो वर्षमा शनिले, बुझ्नुहोला। बृहस्पतिले वर्षको सुरुवातमा केही फाइदा दिए तापनि अधिक कष्ट, अधिक सङ्घर्ष गराउनुपर्छ शनिले तपाईहरुलाई।
प्राय यस्तो बनाउँछ र मानसिक चिन्ता हुनेछ, अनावश्यक झमेला, मान सम्मानमा गिरावट, काम कार्यमा विलम्बता, असफलतातर्फ तपाईहरुलाई शनिले लैजान्छ, बुझ्नुहोला। अब दृष्टिफल आठौँ भावमा बसेको शनिले दशौं भाव, द्वितीय भाव र पाँचौं भावमा तपाईहरुलाई दृष्टि दिनेछन् तपाईहरुको चाहिँ चन्द्रगोचर कुण्डली अनुसार। यसले गर्दा कर्मक्षेत्र जागिर, व्यापारमा बाधा, सञ्चित धनमा हानि, पारिवारिक विवाद र विद्याको क्षेत्रमा समेत तपाईहरुलाई केही चिन्ता बढाउँछ यो शनिको प्रभाव। शनिको शान्ति भयो भने फेरि बृहस्पतिले तपाईहरुलाई विद्यामा पनि सफल बनाउन सक्छन्। वर्षको सुरुवातमा यो कुरामा ध्यान दिने, किनभने अशुभ ग्रहको शान्ति भयो भने नै शुभ हामीलाई फल दिइरहेका ग्रहहरूले हामीलाई सफल बनाउँछन्, यो कुरामा ध्यान दिनु पर्यो। अब राहु सातौं भावमा र केतु तपाईहरुको आफ्नो राशिमा हुँदा मङ्सिर 19 सम्म कष्टकारक छ। सप्तमे राहु गोचरे दाम्पत्य कलहो भवेत्, यस्ता कुराहरू छन्। त्यसैले वैवाहिक जीवनमा शङ्का कलह उत्पन्न गराउँछ राहुले। व्यापारिक साझेदारका कुनै पनि कामहरूमा धोका दिलाउँछ। अब केतु लग्नमा हुँदा भनेको तपाईहरुको आफ्नै राशिमा हुँदा टाउको दुख्ने समस्या, मानसिक चिन्ता, निर्णय लिन नसक्ने, मति विभ्रम तपाईहरुलाई गराउँछ। अब राहु जब छैटौँ भावमा मङ्सिर 19 पछाडि जान्छन्, त्यस पछाडि अति शुभ तपाईहरुलाई फल दिनेछन्। षष्ठे राहु गोचरे शत्रुनाशम पदे पदे, पदे पदे भनेको पाइला पाइलामा शत्रुनाशम भनेको शत्रुको नाश गराउनेछन्। मङ्सिर 19 देखि उता तपाईहरुलाई राहुको शुभ फल मिल्दैछ। वर्षको उत्तरार्धमा राहुको शुभ फल भएकाले केही तपाईहरुले चाहिँ राहत प्राप्त गर्न सक्नुहुन्छ। अब केतु 12औं भावमा गइसकेपछि मङ्सिर 19 पछाडि केतु र बृहस्पतिको युति हुनेछ, बुझ्नुहोला। अब जस्तै मङ्सिर 19 देखि उता केतु 12औं भावमा अनि बृहस्पति पनि त्यहीँनिर, बुझ्नु। यसले एकातिर निन्द्रामा समस्या ल्याउन सक्छ, अचानक खर्च बढाउने, अर्कातिर धार्मिक काम र विदेश सम्बन्धी काममा भने तपाईहरुलाई केही हदसम्म फेरि सफलता पनि दिनेछ, यो कुरामा ध्यान दिनु। अब म हरेक क्षेत्रमा विस्तृत फल तपाईहरुलाई बताउँदै जान्छु। जस्तै आर्थिक अवस्था यो वर्षमा कस्तो रहन्छ त भन्दा यो वर्ष सामान्य तपाईहरुको आर्थिक अवस्था रहनेछ। जेठ 18 भित्र रोकिएका काम बन्ने, लाभ समेत हुने। त्यस पछाडि यो वर्षमा बृहस्पति र शनिको अढैया, राहु केतुको अशुभ फल तपाईहरुलाई मिल्ने भएकाले अलिकति हानि नोक्सानी, आर्थिक सङ्कट आउने, फजुल खर्च बढ्ने। वर्षको उत्तरार्धमा मङ्सिरपछि राहु छैटौँ भावमा जाँदा केही राहत पनि तपाईहरुलाई मिल्छ आर्थिक दृष्टिले। जेठ, असार, मङ्सिर, माघ महिना केही हदसम्म शुभ रहेका छन्। अब नोकरी र व्यवसायको क्षेत्र कस्तो हुन्छ त भन्दा अष्टम शनिका कारणले गर्दा मान सम्मानमा गिरावट रहने, नोकरीका क्षेत्रमा काममा विलम्बता, असफलतातर्फ तपाईहरुलाई लैजाने, कार्यक्षेत्रमा झुटा आरोप लाग्न सक्ने, शत्रु बढ्ने सम्भावना। तर यो वर्ष व्यापार र पशुबाट भने अलिकति केही हदसम्म सामान्य चाहिँ तपाईहरुलाई राम्रो हुन सक्छ। अन्य क्षेत्रमा भने तपाईहरुको बन्न लागेको काम बिग्रन्छ, अब चाहिँ बन्छ बन्छ भन्नु फ्याट्टै बिग्रिन्छ, यस्तो हुनसक्छ। वैदेशिक क्षेत्रका कामहरू वर्षको उत्तरार्धमा बन्ने, लाभ समेत हुने देखिन्छ। 12औं भावको बृहस्पति र मङ्सिर पछिको गुरु केतु युतिले विदेश यात्रा तपाईहरुका लागि प्रबल बनाउन सक्नेछ। अब प्रेम सम्बन्ध वर्षको सुरुमा जेठ 18 भित्र बृहस्पति पाँचौं भावमा दृष्टि को अवस्थामा रहँदा प्रेममा सफलता, मिठास आउनेछ। त्यस पछाडि भने अष्टम शनिको दृष्टिले सम्बन्धमा सामान्य दूरी बढाउन सक्ने, मनमुटाव उत्पन्न हुने यस्तो अवस्था तपाईहरुलाई रहन्छ। अब दाम्पत्य जीवन मङ्सिर 19 गतेसम्म राहु सातौं भावमा हुँदा वैवाहिक जीवनमा साझेदारी काममा झमेला, शङ्का, कलह तपाईहरुमा रहन्छ र संयम बन्नुपर्छ। र पारिवारिक जीवन अष्टम शनिको धन भावमा जो दोस्रो प्रभाव मा दृष्टि हुन्छ भनेको दोस्रो भावमा दृष्टि रहेका कारणले गर्दा पारिवारिक सम्पत्तिलाई लिएर केही विवाद हुन सक्ने, मानसिक तनाव तपाईहरुमा केही बढ्न सक्छ, यो अलिकति अशुभ देखिन्छ। शिक्षा क्षेत्र हेर्ने हो भने वर्षको पूर्वार्धमा पठन पाठनमा रुचि नभए पनि अब हुन त अब बृहस्पतिले सामान्य शुभ फल त दिन्छन्, तर पनि मङ्सिर पछाडि उत्तरार्धतिर अलिकति केही सामान्य राम्रो हुन्छ कि भन्ने सङ्केत देखिएको छ। समग्रमा सबै ग्रहहरूलाई क्यालकुलेसन गर्दाको कुरा हो यो। अब स्वास्थ्य, यो वर्षमा बृहस्पति शनि राहु केतु अशुभ फलदायी रहनाले स्वास्थ्य समस्याले पिरोल्नेछ। पित्त रोग, कष्ट, सरुवा रोग, दीर्घ अनुवांशिक रोगहरूको सम्भावना ज्यादा छ। दुर्घटना जोखिमसँग सम्बन्धित कुरा गर्दा अष्टम अडैयाका कारणले गर्दा आरोप लाग्ने, बन्धनमा पर्नुपर्ने, कानुनी झमेला, भय, गाडी चलाउँदा अलिकति जोखिम मोल्नुपर्ने, सावधान रहनुपर्ने देखिन्छ। अब महिनानुसारको फल म बताउँछु। वैशाख महिनामा मानहानि, पाप कर्ममा मन जान सक्छ। जेठमा सुख र कार्यसिद्धि हुने, असारमा सुख र धनलाभ हुने, श्रावणमा धननाश र पीडा हुने, अनि त्यस पछाडि भदौमा चाहिँ स्थाननाश, चिन्तामा वृद्धि हुने, असोजमा हानि र भय, कार्तिकमा सुख र गुमेको धन हात लाग्ने, मङ्सिरमा रोग भय, मानहानि, पुसमा धननाश र आर्थिक सङ्कट, माघमा शत्रु नाश र केही हल्का सुख, फाल्गुनमा लामो यात्रा र खर्च वृद्धि, चैतमा स्वास्थ्यसँग सम्बन्धित समस्याले पिरोल्न सक्छ। आध्यात्मिक र धार्मिक प्रभाव, ग्रहदान र सात्विक कार्य गरेमा सफलता मिल्न सक्नेछ। 12औं भावमा बृहस्पति र वर्षको अन्त्यमा गुरु केतु युति बन्दा धार्मिक यात्रा र दान धर्ममा तपाईहरुको मन जानेछ। अब विशेष उपाय के गर्ने त भन्दा शनिको अडैया प्रभाव रहनेछ। मानसिक चिन्ता असफलता हटाउनका लागि प्रत्येक शनिबार पिपलको फेदमा तोरीको तेलको बत्ती बाल्ने, व्रत बस्ने, कालो तिल दान गर्ने, ओम सम शनैश्चराय नमः यो 108 पल्ट मन्त्रको जप गर्ने। बृहस्पति 12औं भावमा गइसकेपछि धनको हानि नोक्सानी अधिक खर्चबाट बच्नका लागि बिहिबार भगवान श्री हरि विष्णुको पूजा गर्ने, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र 108 पल्ट प्रत्येक बिहिबारको समयमा जप गर्ने। अब राहु र केतुको उपाय, अनावश्यक झमेला र रोग शोक हटाउनका लागि भगवान शिवजीको नियमित पूजा गर्ने, विशेष कुकुरलाई रोटी खुवाउने र तपाईहरुले आफ्नो राशि स्वामी सूर्यको उपाय गर्न सक्नुहुन्छ। आत्मबल बढाउनका लागि बिहान सूर्यलाई अर्घ्य दिने। अब एउटा विशेष कुरा के बुझ्नुपर्छ भने तपाईहरुको चाहिँ जन्म कुण्डलीमा शनि केतु तृतीय भावमा, षष्ठमा, एकादश भावमा भए गोचरबाट धेरै पीडित हुनु पर्दैन। वास्तविक फल जन्म कुण्डलीबाट चाहिँ हेर्न पर्ने हुन्छ। हामीले कुण्डलीमा पनि यी ग्रहहरू खराब भएमा यिनीहरूको पूजा जप गर्ने र कुसङ्गतबाट बच्ने, सकारात्मक सोच राखेर कार्यमा अगाडि बढ्नुपर्ने हुन्छ। भन्नुको मतलब तपाईहरुले आफूले गुरुलाई चिना कुण्डली हेराएर त्यहाँ केही अशुभ छन् भने ग्रह शान्ति गर्नुभयो भने वर्षमा एकचोटि अवश्यमेव राम्रो हुन्छ। यदि ग्रह शान्ति गर्न मन लाग्यो भने गर्दा धेरै राम्रो हुन्छ। अड्किएका कामहरू पनि बन्न सक्नेछन्, तर हेरेर राम्रो तरिकाले गर्नुपर्छ। के नगर्ने त भन्दा आवेगमा निर्णय नलिने, झुटो नबोल्ने, अनावश्यक खर्च, ऋण लिने दिने काम नगर्ने, शत्रुसँग ज्यादा विवाद नगर्ने, नचिनेको कागजमा यो वर्षमा हस्ताक्षर गर्दै नगर्ने, यो कुरामा ध्यान दिने। भाग्यशाली महिना जेठ, असार, मङ्सिर र माघ तपाईहरुका लागि रहनेछ। अब अन्तिममा निष्कर्षमा म टुङ्ग्याउँदैछु। तपाईहरुको राशिफलको अन्तिम निष्कर्ष के हो त भन्दा यो वर्ष सामान्य फलदायी तपाईहरुका लागि रहनेछ। यो वर्ष बृहस्पति शनि को चाहिँ जो प्रभाव तपाईहरुका लागि बताउँदा शनिको अढैया प्रभाव, राहु र केतु अशुभ फलदायी रहनाले स्वास्थ्य समस्या, झुटा आरोप लाग्ने, बन्धनमा पर्ने, धनको नोक्सानी, शत्रु बढ्ने, मानसिक तनाव बढ्ने जस्ता अशुभ फल तपाईहरुलाई देखिन्छ। तर वर्षको उत्तरार्धमा राहु केतुको शुभ प्रभावले गर्दाखेरि केही राहत मिल्नेछ। वैदेशिक क्षेत्रका कामहरू वर्षको उत्तरार्धमा शिक्षा क्षेत्रमा केही राम्रो हुनेछ भने व्यापार, पशु व्यवसायबाट सामान्य आम्दानी हुनेछ। कुण्डलीमा पनि यी ग्रहहरू खराब भएमा यिनको पूजा गर्नुहोला, विशेष ग्रह शान्ति गर्नुहोला, खराब सङ्गतबाट बच्नुहोला, सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। हजुरहरूले यो भिडियो उपयोगी लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरूले केही चिना कुण्डली हेराउनु पर्यो, ग्रह शान्ति गर्नु पर्यो भने हामीलाई पनि वाट्सएपमा अथवा फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ।